रेलिङ श्री सत्यसाई सेवा समिति अधीनस्थ सम्पूर्ण मण्डली तथा केन्द्रका कार्यकारिणीहरूको विशेष उपस्थितिमा मासिक सभासँगै समिति विघटन गरी पुनर्गठन गरियो। स्थानीय रेलिङ बिहिबारे साई मन्दिरमा भएको कार्यक्रममा स्वागत सम्भाषण सुभाष गुरुङले राखेका थिए भने समितिका नवगठित पदाधिकारीहरूलाई नियुक्ति पत्र पनि प्रदान गरियो।
एक वर्ष
यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ। र अर्को तपाईँको हरेक कार्यक्रममा, हरेक मिटिङमा, हरेक सेवामा आउनेर अनि तपाईँहरूको मेम्बर्सहरू आउनुपर्छ।
श्री सत्यश्री साई सेवा समितिको एक वर्षको कार्यकाल रहन्छ र एक वर्ष पूर्ण भएपछि डिसेम्बर 31 पछाडि फेरि समितिहरू पुनर्गठन गरिन्छ।
तपाईँको मेम्बर आउनै पर्छ, किनभने समिति तपाईँहरू बगैर चल्न सक्दैन र तपाईँहरूको सहयोग हुनुपर्छ। अनि डिस्ट्रिक्ट कार्यक्रममा तपाईँहरू कम्तीमा पनि वर्षमा दुईपल्ट पुगेको हुनुपर्छ समितिको तपाईँहरू।
अनि पुनर्गठन गरिने हुँदाखेरि चाहिँ
जिल्ला कार्यक्रममा कम्तीमा दुईपल्ट तपाईँहरू पुगेको हुनुपर्छ।
यस वर्ष हामीले विभिन्न केन्द्रहरूलाई पुनर्गठन गर्दै गर्दै आयौँ।
अनि 15 तारिकदेखि तपाईँहरूले दिनभरको पोथ्रुको होला, 26 तारिक दिन होला, 15 तारिकदेखि पोथ्रुको होला, अथवा 15 तारिकको पछि बिहिबार कुनै दिन भयो भने पर्छ, त्यो दिन भए पनि तपाईँहरूले मिलाएर गर्दा हुन्छ।
सर्वप्रथम हामीले सामसु खोलाघारी मण्डलीलाई पुनर्गठन गऱ्यौँ, त्यसपछि बिहिबारे केन्द्रलाई पुनर्गठन गऱ्यौँ, अनि दिव्यज्योति केन्द्रलाई पुनर्गठन गऱ्यौँ, लोवर रेलिङलाई पुनर्गठन गऱ्यौँ, शान्त भेगलाई पुनर्गठन गऱ्यौँ, अप्पर रेलिङ गुम्बाटार केन्द्रलाई पुनर्गठन गऱ्यौँ, अनि अप्पर रेलिङ केन्द्रलाई पुनर्गठन गऱ्यौँ र लङ्गुरदाङ भजन मण्डलीलाई पुनर्गठन गऱ्यौँ।
तपाईँहरूको हिसाबले सबै कुरो रन गरिदिनु होला, त्यो तपाईँहरूलाई हामी सघाइदिन्छौँ। अनि 19 तारिकको दिन तपाईँको सिक्किम अप्पर रेलिङ गुम्बाटारमा डिस्ट्रिक्ट भिलेज समिति स्तरीय बालिका विकास पिकनिक हुँदैछ। 26 तारिक हाम्रो सबै हुन्छ, तरै पनि 26 तारिक मुर्सियङमा फेरि जानुपर्ने छ।
र यी जम्मै केन्द्र र मण्डलीहरू पुनर्गठन भइसके पश्चात रेलिङ समितिलाई फेरि पनि पुनर्गठन गर्नुपर्ने हुँदाखेरि आज जम्मै केन्द्र र मण्डलीहरू लिएर हामीले रेलिङ श्री सत्य साई सेवा समितिको पुनर्गठन गरेका हौँ।
अनि त्यसले गर्दाखेरि त्यसलाई अगाडि सारेर 19 तारिक हामीले समितिको पिकनिक जानुपर्छ र पिकनिकमा तपाईँहरूले समिति भ्याइदिने। र 24, 25, 26 तारिक कुचबिहारमा स्टेट कन्फरेन्स छ। उहाँले सशक्त खुल्ला काम गरेर आउँदाखेरि अनि डिस्ट्रिक्ट कन्फरेन्समा उहाँहरू भित्रै आउनुपर्छ, तपाईँको समितिको भित्रै आउनुपर्छ भनेर उहाँलाई भन्नुहुन्छ।
समितिले विभिन्न प्रकारको तालिम दिने गर्छ, जस्तो भजनको तालिम दिन्छ, सेवाको तालिम दिन्छ, सेवा गराउँछ, वेद पाठको तालिम दिन्छ, वेद पाठ गराउँछ।
र डिस्ट्रिक्ट कन्फरेन्समा 31 तारिक, 1 तारिक र 2 तारिक नागरीमा छ।
यसरी प्रत्येक क्षेत्रमा, खेलकुद क्षेत्रमा नानीहरूलाई विभिन्न आफ्नो प्रतिभा परिचय गर्ने कविता भयो, गीत भयो, सङ्गीत भयो, अनि विभिन्न कलाकारिता आर्ट्सहरू विभिन्न क्षेत्रमा तालिमहरू हामी दिन्छौँ।
त्यसमा समितिको प्रतिनिधि कम्पलसरी हाम्रो जानुपर्छ, हाम्रो समितिको प्रतिनिधि कम्पलसरी जानुपर्छ अनि लङ्गुरदाङबाट भित्रै जानुपर्छ। अनि विशेष गरेर तपाईँहरूलाई एउटा कुरा मात्रै भनेर म यहाँबाट हामी भजन गर्न चाहनेछौँ।
र त्यस पछाडि जो जो पनि सेवा गर्न इच्छुक हुन्छन् उनीहरूलाई हामी प्रत्येक वर्ष पुट्टपर्ती पठाउने व्यवस्था गर्छौँ।
तपाईँलाई थाहा छ भीष्म पितामह, थाहा छ तपाईँहरूलाई? भीष्म पितामह सुन्नुभएको छ नि है, सबैले सुनेको।
र उहाँ गएर उहाँहरूले दिव्यता भन्ने के हो, अनुशासन भन्ने के हो, अनि त्यहाँ गएर त्यो दिनैपछि हजारौँ सङ्ख्यामा मान्छेलाई खाना कहाँबाट आएर बनिन्छ, त्यो खाना कसरी खुवाइन्छ, कसरी सेवा गरिन्छ, त्यत्रो गाई पालन गरिएको छ, त्यत्रो विशाल हस्पिटलमा सबैले मेडिकल सेवा पाइरहेका छन्, त्यहाँ कुनै किसिमको लाल कन्ची खर्च गर्नु पर्दैन र यो जम्मै सेवा कहाँबाट हुन्छ भन्ने विषयमा उहाँहरूले दिव्यताको अनुभव प्राप्त गरुन् भनेर हामीले पुट्टपर्ती पठाएका हुन्छौँ।
भीष्म पितामह अति नै राम्रो मान्छे अरे, अति नै मान्छे थियो अरे। अनि उहाँलाई चाहिँ आफ्नो 50वटा तपाईँको गुरुहरूको सेवा खान्थ्यो अरे क्या। आफ्नो 50 गुरुमाले के गरे, पहिलाको गुरुमा के गरे त्योभन्दा पहिला गुरुमा के गरे, त्यो 50वटा गुरु महाज्ञानी थियो अरे है, यति साह्रो ज्ञानी मान्छे है। तर लास्टमा उहाँको मृत्यु हुँदा के भयो भन्नुहोस् त? लास्टमा मृत्यु हुँदा के भयो भन्नुहोस् त? उहाँको काँडामाथि चाहिँ सबै भीष्म दुईवटा परेवा रहेछ। जुन चाहिँ काँडा काँडामा थियो क्या, काँडा माथिमा चाहिँ भालामा घोचेर चाहिँ सबै कुरो तडपेर मरेको छ अरे।
र साँच्चै नै उहाँ गएर त्यहाँ सहभागी बनेर उहाँहरूले त्यस विषयमा आफूले अनुभव प्राप्त गरेको ज्ञान लिएर आएर आफ्नो गाउँलाई पनि पुट्टपर्तीमय बनाउन, सेवामा सहभागी बन्न, उनीहरू ओतप्रोत बनुन् भनेर चाहिँ हामी उहाँहरूलाई पठाउँछ र त्यसरी नै सजग भएर आउँछन् र गाउँमा साँच्चै नै उहाँहरूले सेवा पुर्याइरहनु भएको हामी पाउँछौँ।
भीष्म पितामह जस्तो राम्रो मान्छे चाहिँ यसरी मर्नु पऱ्यो। अनि भगवान्लाई सोधेर क्या, भगवान् भीष्म पितामहले चाहिँ यस्तो राम्रो मान्छे जसले चाहिँ कसैलाई केही पनि गरेन, त्यस्तो मान्छेले के दुःख चाहिँ काँडामा तडपेर तडपेर सबै मर्नु पऱ्यो, किन सिकाइ मरेको त भन्दा के चाहिँ हो त भन्दाखेरि यो कर्मको फल हो भन्नुभयो। कस्तो कर्म फल भन्दा चाहिँ भीष्म पितामहले चाहिँ कारणले गर्दा चाहिँ ऊ मर्दाखेरि अन्तिममा चाहिँ सबै कुरो त्यो पापहरूको लागि चाहिँ उसले काँडामाथि सुत्नु पऱ्यो भगवान्ले भन्नुभयो।
जन्मले जुन धर्म मान्छौँ त्यो धर्मलाई चाहिँ हामीले गहिरिएर बुझौँ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेदेखि बाइबललाई गहिरिएर बुझ्नुहोस् र बाइबलले भनेको कुरोलाई मानेर अगाडि बढ्नुहोस्।
तर नचाह्यो भने भगवान्ले भन्यो, नचाह्यो भने तिनीहरूको त्यो पापहरू म 10 अघि भित्तामा याद गर्ने देखाइदिन्छु अनि देखाइदिन्छु शक्ति भन्नुभयो। नचाह्यो भने नि, नचाहेको तिमीलाई जित्नु सक्यो भने तिमीहरूको पापहरू चाहिँ म त्यो 10 अघि भित्तामा याद गरेर देखाइदिन्छु देखाइदिन्छु शक्ति भनेर भन्नुभयो।
अनि तपाईँ बौद्ध हुनुहुन्छ भनेदेखि बुद्धिस्ट सम्प्रदायभित्र जुन चाहिँ त्रिपिटकले भनेको जुन चाहिँ मानव मूल्य छ त्यो अनुसार तपाईँ चल्नुहोस्।
भगवान्को त्यति शक्ति छ। अनि एकजना भाइ हाम्रै भेटको भाइ हो, तपाईँहरूलाई पनि थाहा छ यो कुरा है।
अनि तपाईँ हिन्दू हुनुहुन्छ भनेदेखि वेद, पुराण, महाभारत र 18वटा पुराणले भनेको जति पनि कुरोहरू छ त्यसलाई सम्हालेर अघि बढ्नुहोस् भन्ने र सर्वधर्म समभाव राखेर अघि बढ्ने र कुनै धर्मलाई पनि नराम्रो नसम्झिने, कसैलाई पनि नराम्रो नभन्ने, सर्वधर्म समभाव राखेर अघि बढ्ने हामी सबैलाई प्रोत्साहन गर्छौँ र त्यही पाराले हामी चल्छौँ र सबैले यस सङ्गठनलाई मान्छन्।
पल्टन जानुभयो क्या, पल्टन गएको भाइ। अनि पल्टन जाँदा चाहिँ मेडिकलमा चाहिँ चार पाँचपल्ट मात्रै मेडिकल चाहिँ फेल भएर फर्केको अरे। याद छ, चार पाँचपल्ट भेट मेडिकलमा फर्केको क्या। त्यो भाइको चाहिँ हात चाहिँ बाङ्गो बायाँ बाङ्गो, औँलामा घुट्ने परेवा राखेको छ, औँला यस्तो थियो, यो औँला चाहिँ बाङ्गो थियो अरे क्या। अनि त्यहाँबाट चाहिँ चार पाँचपल्ट फेल भयो, उपाय छैन। त्यहाँबाट चाहिँ डक्टरकोमा एकजना राजस्थान गएको थियो अरे। अनि राजस्थानको डक्टरकोमा जाँदा उसले के भन्यो, के गरेको भन्दाखेरि चाहिँ त्यो डक्टरलाई देखाउनु जानिसकेको के गर्थ्यो अरे, गोलीमा चाहिँ गोलीमा यसो गरेर जहरिला राख्थ्यो अरे क्या, जहरिला राख्थेपछि भगवान्ले यसो हेरेर चाहिँ दुईवटा हातले यसो राखेर चाहिँ नमस्ते गर्नु भनेर नमस्ते गरेर एकजना डाक्टरले देखाउनु राख्ने बित्तिकै के भन्यो डक्टरले भन्नुहोस् त, भइहाल्यो अरूलाई के के गर्छ खाने अरूहरू केही नगर्छ, आएपछि नमस्ते गर भनेर भनेछ।
र आज विश्वमा 135वटा भन्दा बढी देशहरूमा यो सङ्गठन चारैतिर फैलिएर गइरहेको छ र सबै समर्पित भावले अन्य अन्य धर्मावलम्बीहरू पनि यस साई सङ्गठनमा आएर समर्पित भावले काम गरिरहेको हामी पाउँछौँ। अध्यात्मलाई विश्वास गर्नुहुन्छ र सुप्रिम पावर छ, एउटा हामी पछाडि एउटा अलौकिक शक्ति छ जो शक्तिले हामीलाई यो संसार चलाउँछ भन्ने लाग्छ भनेदेखि तपाईँ घरमै बसेर पनि आफ्नो आध्यात्मिक ज्ञान अघि बढाउन सक्नुहुन्छ र तपाईँ जुनै धर्ममा भए तापनि त्यसलाई गहिरिएर कसैलाई समालोचना समीक्षा नगरिकन अघि बढ्नुहोस् र हामी आध्यात्मिक ज्ञान प्राप्त गरेर गाउँ समाजलाई, दुःख परेकाहरूलाई, दुःखी दरिद्रीहरूलाई सेवा पुऱ्याउँ र गाउँ एकदम आनन्दमय बनेर जाओस् भनेर म सबै सबैलाई अघि आउने आह्वान गर्दछु।
नमस्ते गर भनेर भनेछ भनेपछि त्यो मान्छेले यसरी नमस्ते मात्रै गर्यो अरे, यसो नमस्ते मात्रै गर्यो, फेरि नमस्ते गर्दा ऊ पास भयो। भगवान्ले गरेको नमस्ते छ नि सबलाई गरेको बराबर हुनुपर्छ, मान्छेलाई बराबर हुनुपर्छ। भगवान्को सेवा भन्ने चाहिँ भगवान्को माया भएर भगवान्लाई गरेको भन्ने चाहिँ सबैलाई हाम्रो जित्न सक्दछौँ। भगवान्को नजिक पनि सबैभन्दा गाह्रो छ। तपाईँहरूले चाहिँ भगवान्को नजिक पुग्नु, मेरो नजिक आउनु भएन, मेरो अर्को लागि आउनु भएन, सुभाषजीको लागि आउनु भएन, भगवान्को लागि तपाईँहरू आएर दान गर्नुपर्छ। तपाईँहरूलाई एउटा उत्साह तपाईँलाई दिँदै अब हामी।
साईराम।